हेलो नमस्ते। हामी चाहिँ हैन टक्क लाएर साथीहरूसँग हामी चाहिँ सिङ्गापुर घुम्नको लागि गइरहेछौँ र हामी चाहिँ सिङ्गापुरको बोर्डरमा पुगिसकेको छौँ यतिखेर। अनि यति बेला चाहिँ मान्छेहरू आउने जाने आउने जाने क्रम बढिरहेछ र सबैजना हुन्छ नि घुम्नको लागि होला सायद हामी जसरी नै। त्यस बोर्डरमा चाहिँ मान्छेहरू धेरै नै छ अहिले चाहिँ हैन। किनभने अहिले चाहिँ छुट्टी पनि धेरै लङ नै छ नि, एक हप्ताकै छुट्टी छ। जस्तै यहाँको दसैँ के दसैँ हाम्रो नेपालमा दसैँ जस्तै यहाँ पनि दसैँको छुट्टी चाहिँ लङ टाइम भएको हुनाले चाहिँ हामी चाहिँ सिङ्गापुरमा साथीभाइहरू सबैजना मिलेर अनि हामी सबैजना चाहिँ टुकटुक टुकटुक होइन अब जाँदैछौँ। यता अब बोर्डर पास गरिसकेपछि अब बसतर्फ जाँदैछौँ। त्यसपछि हामी चाहिँ अब सिङ्गापुरको बाटो लाग्यौँ र यो चाहिँ पुल जुन समुद्र हो, समुद्र वारी र पारी भन्छ नि, यो पुल रहेछ होइन। यो पुलबाट चाहिँ वारी चाहिँ मलेसिया भयो, पारी चाहिँ सिङ्गापुर। जस्तै अब हामी चाहिँ समुद्रबाट अब क्रस हुँदैछौँ है होइन। अब चाहिँ हामी चाहिँ अब यो जुन अब यो पुल छ नि त्यहाँबाट चाहिँ हामी क्रस गरेर अब सिङ्गापुर चाहिँ हामी इन्ट्री भइसकेको थियौँ कि। अनि गाडी पनि गुटुटुटु होइन एकदम स्पिडमा गइरहेको थियो र यति अलिअलि मनमा डर पनि लागिरहेको थियो। साँच्चीकै एकदम चिल्लो रहेछ रोड पनि होइन, सिङ्गापुरको रोड त हो एकदम चिल्लो छ। अब हामी चाहिँ इन्ट्री भइसक्यो क्या, सिङ्गापुर सिटी इन्ट्री भइसकेको छु। अनि त्यसपछि चाहिँ अब हामीलाई जस खुसी पनि लागिरहेको छ, अब सिङ्गापुर चाहिँ कस्तो होला के होला भनेर हामीले एकदमै आतुरी भइरहेको थियो नि त अब हेर्नको लागि चाहिँ होइन, कस्तो होला मान्छेले भन्थ्यो नि, कुरा गर्थ्यो ए सिङ्गापुर त यस्तो उस्तो भन्थ्यो नि त। अनि साँच्ची नै भनेको जस्तो रहेछ। अब फेरि पनि नेक्स्ट दुईवटा बोर्डर रहेछ है, फेरि अर्को बोर्डरबाट पनि क्रस गरेर हामी यता आइसकेको छौँ। हेर्नुहोस् है हजुरहरू जाँदाखेरि पनि दुईवटा बोर्डर आउँछ होइन, एउटा जुन सिमानाको बोर्डर भयो भने यो चाहिँ सिटीभित्रको, यो चाहिँ सिङ्गापुरको सिटीको बोर्डर हो जुन इमिग्रेसनबाट हामी छिर्छौँ नि। यो चाहिँ दुई ठाउँमा हुन्छ है बोर्डर चाहिँ, दुई ठाउँमा हुँदो रहेछ इमिग्रेसन होइन, छिर्नुपर्ने ठाउँ चाहिँ त्यो पर एउटा सिमानामा भयो भने यो चाहिँ एउटा सिटीभित्र छिरिसकेको बोर्डर हो। यहाँबाट पनि हामी पास भएर अब जाँदैछौँ। त्यो जुन हामी बोर्डर छ नि यो बोर्डरबाट पनि क्रस गरेर फेरि हामी भित्र नै जानुपर्ने छैन। अनि त्यसपछि चाहिँ हामी अब जस त्यो सिङ्गापुरभित्र अब घुम्दैछौँ जाँदैछौँ भनौँ न, ठुल्ठुलो पुलहरूबाट पनि मुनि मुनि छिरेर होइन गुटुङ टुङ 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 जाँदैछौँ होइन। गाडी एकदम स्पिडमा छ। मलेसियातिर त जाम स्याम हुन्छ नि, त्यहाँ त जाम पनि नहुने है, त्यस्तो सिस्टमको के एकदम राम्रो सिस्टम, एकदम राम्रो चाहिँ म सिङ्गापुरको सिस्टम चाहिँ। तर यस्तो गुटुङ टुङ गइरहेछ होइन, हामीलाई चाहिँ जस्ट फर्स्ट टाइम भएर पनि होला एकदम स्पिडमा छ, एकदम स्पिडमा हुँदो रहेछ होइन। एकदम रमाइलो हरियाली ठाउँहरू हेर्दै अनि त्यसपछि घरहरू त्यस्तै होइन राम्रो होइन। अनि त्यसपछि त्यस्तो झ्याउँ झ्याउँ झुङझुङ पनि नहुने, एकदम के सफा होइन। त्यसपछि होइन टक्क लागेर सुरुङभित्र छिर्यो हामी होइन। अनि वा ठाउँ पनि क्या हिँड्दाखेरि पनि अब हुन्छ नि त होइन, गाडीभित्र पनि बाहिर हेर्दा पनि राम्रो क्या, इन्भाइरोमेन्ट एकदम दामी थियो क्या, वा भन्ने खालको थियो होइन हेर्दाखेरि पनि। जस हामी चाहिँ हेर्दै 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 गयौँ, जुन हामी मेन पुग्नुपर्ने ठाउँमा चाहिँ कहिले पुग्छ होला भनेर हामी एकदमै आतुरीमा थियौँ होइन। हामी एकदम एक्साइटेड हुन्छ नि त त्यो ठाउँमा चाहिँ कतिखेर पुग्ने होला भन्ने थियो होइन। अब जाँदैछौँ, अब पुग्छ, जुन सिटीभित्र नै छिरिसकेको छौँ हामी होइन। अब पुग्न पुग्न लागिसकेको छ। अनि हजुरहरूले देख्नुहुन्छ र भिडियो चाहिँ अलिक स्किप नगरी हेर्दै गर्नु होइन, देख्नुहुन्छ अब हामी मेन कुन ठाउँमा जाँदैछौँ भन्ने कुरा। वा दामी, ल हेर्नुहोस् त, यही नै हो क्या जुन हुन्छ नि त्यो घर तिनवटा छ होइन, तिनवटा घरमाथि चाहिँ पुरा डुङ्गा चला जस्तो के डुङ्गा जस्तो आकार देख्नुभयो तपाईँहरूले हो। त्यहाँबाट त्यहीँनिर हो हामी जाने चाहिँ होइन, त्यसकै मुनितिर नै हो जुन त्यो सिटी चाहिँ हो होइन, सिटी मेन सिटी हो यो चाहिँ होइन। जुन अब त्यो ठाउँ नै कस्तो के वा भन्ने खालको चाहिँ कसरी यस्तो बनायो होला भन्ने खालको छ कि होइन। एकदम त्यहाँको सरकारको दिमागलाई चाहिँ मान्नै पर्छ है, मान्नै पर्छ, कति राम्रो घरमाथि नै पुरै डुङ्गा चलाएको जस्तो क्या। हामी चाहिँ होइन फेरि जाँदै थियौँ जाँदै थियौँ, वा फेरि कछुवाको ढाड जस्तो घर होइन, यस्तो घरहरू चाहिँ टन्नै छ। तर यो घर चाहिँ एकदमै क्या कस्तो के एकदम अचम्मको घर रहेछ क्या हेर्दाखेरि पनि होइन, कछुवाको ढाड जस्तो कि पुरै कक्रा कक्रा के के हो काँडा जस्तो होइन हेर्दाखेरि पनि। त्यसपछि जाँदै थियौँ होइन, जाँदै थियौँ अनि फेरि पनि होइन फेरि त्यस्तै घरहरू नै आयो क्या, कति दामी दामी घरहरू। अनि हेर्नु बाटोमा पनि पुरै फुलहरू बोट बिरुवाहरू चाहिँ कहीँ पनि टुटेको छैन कि जहाँ पनि छ होइन। तपाईँहरू पनि होइन आउनुभयो भने एकदम राम्रो छ है। सिङ्गापुर चाहिँ एकदम दामी रहेछ कि, ओहो वा भन्ने खालको छ है सिङ्गापुर चाहिँ। ल अब हामी चाहिँ गाडीबाट झरेर पनि टुकटुक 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 हामी चाहिँ हिँड्दै जाँदैछौँ है। जुन हामी एकदमै एक्साइटेड थियो नि त अघि नै, हामी चाहिँ अब त्यो जुन मेन ठाउँमा चाहिँ कहिले पुग्छ होला भनेको थियो नि, जुन मेन ठाउँ भनेको चाहिँ त्यो सिँगाको मुखबाट चाहिँ पानी झर्ने ठाउँमा चाहिँ अब हामी जाँदैछौँ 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 होइन। अब त्यो पनि देख्यो होइन, हामी देखिसक्यो। अब जसले पनि जाँदाखेरि चाहिँ त्यहाँ फोटो खिच्ने फोटो हाल्ने मात्रै देखाएको थिएँ, हामी फोटो मात्रै देखाएको थिएँ। अहिले चाहिँ हामी नै म आफै पुगेर चाहिँ त्यहाँनिर चाहिँ अब हुन्छ नि त फोटोहरू पनि भिडियोहरू पनि लिन पाएँ, फोटो पनि खिच्न पाएँ होइन। त्यहाँनिर चाहिँ पहिले चाहिँ मान्छेहरूले हालेको मात्रै हेर्ने गर्थेँ होइन, अहिले चाहिँ आफै पुग्दाखेरि चाहिँ वा रहेछ होइन ठाउँ पनि। र जुन हामी सबैजना जाँदा घुम्न जाँदा चाहिँ यो ठाउँमा चाहिँ हामी जसरी पनि पुगेकै हुन्छ, यही ठाउँमा हो जाने नै मेनै, यो जुन सिँगाको मुखबाट पानी झर्छ नि यही ठाउँमा जाने गर्छौँ होइन हामी सबैजना घुम्न जाँदाखेरि पनि।
त्यसपछि हामी अब हुन्छ नि यता बुद्धको दर्शनको लागि पनि हामी आइसकेको छौँ। यहाँ चाहिँ सुनै सुनले भरेको पुरै वा क्या दामी रहेछ, एकदम ठुलो छ है, त्यहाँ चाहिँ एकदम ठुलो छ होइन। र बुद्धको चाहिँ जहाँ पनि हुँदो रहेछ गुम्बाहरू। अनि मलाई एक दुईवटा फोटो खिच्न मन लाग्यो, फोटो पनि बनाएँ, भिडियो पनि लिएँ होइन। अनि त्यसपछि पनि हेरेँ, अनि त्यसपछि कस्तो दामी के वा। अब चाहिँ हामी त्यो दर्शन गरेर चाहिँ हुन्छ नि अब हामी निस्केर हिँड्दैछौँ। अनि हामीलाई चाहिँ गाइड, एकजना गाइड हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई घुमाउँदैछ होइन। त्यहाँको जुन घुम्ने मेन मेन ठाउँहरूमा घुमाउँदैछ। हामी चाहिँ अब यता समुद्रतर्फ लाग्दैछौँ, समुद्रतर्फ। यो चाहिँ समुद्रमा यता स्विमिङ गरिसकेपछि मान्छेहरू स्विमिङ गरिसकेपछि बस्ने ठाउँहरू रहेछ त्यहाँ चाहिँ होइन। त्यहाँबाट यो चाहिँ समुद्र रहेछ होइन, यहाँ समुद्रमा जहाजहरू छ होइन, ठुलो ठुलो होइन, एकदम वा खालको छ यहाँ पनि। अब यहाँनिर हामी चाहिँ पुरै हुन्छ नि त, त्यहाँबाट पनि हामी फर्केर पनि यता आइसकेको छौँ। र यो चाहिँ हुन्छ नि एकदम भाइरल क्या, भाइरल यो बत्ती क्या, यो चाहिँ हेर्दाखेरि चाहिँ यस्तो होइन, दिउँसो चाहिँ अब बेलुका 7 बजेपछि चाहिँ यहाँ चाहिँ पुरै बत्तीहरू बल्दो रहेछ होइन। अनि उनीहरूको पुरै एउटा सङ हुँदो रहेछ, त्यो सङ अनुसारै बत्तीको लाइट पनि चेन्ज हुने, कलर चेन्ज हुने होइन। अनि वरिपरि पनि यति दामी पुरै हुन्छ नि। यो चाहिँ हुन्छ नि कतिवटा बोट बिरुवाहरू चाहिँ मिसिएर हुन्छ नि, यो हुन्छ नि यहाँनिर एक थरीको मात्रै छैन, धेरै थरीको बोट बिरुवाहरू छ। अनि यस्तै बोट बिरुवाहरू चाहिँ हुन्छ नि पुरै मुनिबाट रोपेको छैन, यो चाहिँ एकदम त्यो अनुसारै नै सर्दै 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 माथि जाने रहेछ होइन। अनि त्यहाँबाट अब यहाँ माथि पुगिसकेको छ। अब त्यो जुन हाँगा भेको छ नि त्यो सबैमा भरिन्छ अरे कि यो चाहिँ त्यस्तो खालको कस्तो अचम्मको क्या हेर्दाखेरि पनि। ल हेर्नु न, यहाँनिर चाहिँ यो घडी चाहिँ ठ्याक्कै हाम्रो घडीको नारीको घडी र यो घडीको टाइम बराबरी छ होइन। अनि यहाँनिर हेर्नु न कस्तो के वा फुलहरू पनि कति धेरै नि, सुपारी फुल पनि रहेछ क्या। अनि हुन्छ नि मैले फेरि त्यहाँनिर रमाइलो लागेर एक दुईवटा भिडियो फोटो पनि लिएँ होइन। अनि त्यसपछि यहाँ जुन अघिको भाइरल त्यो घर थियो नि, हो त्यो घर मुनि चाहिँ फेरि यस्तो पार्क पनि रहेछ क्या, पुरै यो के के जनावरहरू क्या होइन, एकदम थरी थरीको छ यो एनिमलहरू चाहिँ एकदम थरी थरीको छ। हेर्नुहोस् है ल, यो पार्क चाहिँ एकदम रमाइलो छ। साथीभाइहरू पनि कस्तो रमाइलो मान्दै होइन, फोटो लिँदैछ, भिडियो लिँदैछ, कोही चाहिँ बोलिरहेछ, कोही के गरिरहेछ होइन, पुरै कमेडी पाराको साथीहरू छ क्या मेरो चाहिँ होइन। यहाँ हेर्नुहोस् है ल, हामी अनि त्यसपछि अब अघिको जुन बत्ती बल्ने ठाउँ छ नि त्यो चाहिँ हामीले वेट गरेर बसिरहेको छ कि त्यहाँ कतिखेर बत्ती बल्छ होला भनेर हामीले रेस्ट गरिरहेको छ। त्यहाँ यत्रो ठुलो चौर रहेछ नि, त्यहाँनिर हामी साथीभाइहरू चाहिँ पुरै गफ गर्दै बसिरहेछ, कोही सुतिरहेछ। अब किन सुत्छ भने त्यहाँ चाहिँ अब हामी चाहिँ अब सुतेको थिएन नि त, हामी पुरै घुमेर होइन नाइटमा चढेको होइन। अनि त्यसपछि निन्द्राले चाहिँ डेमा फेरि धेरै घुमियो, धेरै ठाउँ घुम्दा चाहिँ थाकेर सबैजना थकित भएर बसिरहेको छ, कोही गिटार बजाउँदै, कोही हेर्नु न त्यो बत्तीमा हेरिबसेको छ है म पनि होइन। साथीभाइहरू सबैजना त्यही बत्तीलाई हेरिरहेको छ होइन, त्यो कतिखेर बल्छ होला भनेर। अब एकछिनमा बल्छ कि त्यो बत्ती चाहिँ होइन, ऊ अब बल्न लाग्यो होइन, अलिअलि अलिअलि गरेर बल्दैछ है, बल्दैछ होइन। हामी चाहिँ क्या कस्तो कि एकदम एक्साइटेड भइरहेको छ कि त्यो बत्ती चाहिँ कतिखेर कस्तो खालको अब बल्छ होला भनेर। मान्छेहरू पनि टन्नै छ कि त्यहाँको मान्छेहरू पनि टन्नै हुँदो रहेछ। वरिपरि मान्छेहरू चाहिँ त्यहाँ चाहिँ पुरै हाम्रो बजार लाग्छ नि, हाट लाग्छ नि, त्यस्तै गरेर चाहिँ बसिरहेछ कि पुरै मेला लागे जस्तै मेलामा बसेको चाहिँ अब हुन्छ नि होइन। अब कोही हेरिरहेछ, कोही माथि मात्रै हेरिरहेछ कि त्यो बत्तीको त्यो जुन बल्छ भनेर हेरिरहेछ। अब एकछिनमा बल्छ है ल। अलिकति टाइम लाग्ने भएर चाहिँ हामी चाहिँ यतातिर फेरि घुम्न आएँ, यता मेन त्यो सिटी यताभित्र चाहिँ हामी फेरि घुम्न आएँ। अनि त्यहाँनिर हेर्नु फेरि अचम्मको पानी घुम्दै गर्दा गर्दैछ हेरेँ। त्यसपछि फोटो भिडियो पनि लिएँ, त्यहाँ साथीभाइहरू सबैजना लिँदैछ फोटो भिडियो होइन, रमाइलो मानेर होइन, ठाउँ पनि रमाइलो रहेछ। अनि साथीहरू हामी पनि फेरि भिडियो फोटोहरू लिएँ होइन, साथीहरू सबैजना। यो चाहिँ मलाई पनि लिन मन लाग्यो होइन, मैले पनि लिँदैछु। अनि हेरिरहेको छु तल मुनि कस्तो के घरभित्र नि स्विमिङ क्या, स्विमिङ पनि त्यहाँभित्र छ। अनि मान्छेहरूको अब हुन्छ नि त चहलपहल पनि एकदम बढिरहेछ। अनि त्यसपछि जुन यो हुन्छ नि बेलुका रातिको सिन चाहिँ एकदम दामी देख्ने रहेछ, वा खालको देख्ने रहेछ होइन। ल हेर्नुहोस् यहाँ पनि फोटोहरू लिँदैछ साथीभाइहरू। अनि ल अब हुन्छ नि जुन अघि नै बत्ती बल्छ भने हामी वेटिङ थियो नि, ल हामी घुमेर फर्किँदा त पुरै बत्ती बलिसकेको रहेछ कि पुरै। ल फेरि यो बत्ती चाहिँ कस्तो रहेछ भने जुन म्युजिक हुँदो रहेछ एउटा त्यहाँको चाहिँ होइन, त्यहाँको त्यस्तो सिस्टम हुन्छ जुन त्यो म्युजिक जस्तो बल्यो जस्तो बज्यो त्यस्तै बत्ती बल्ने क्या त्यहाँनिर, त्यस्तो क्या कस्तो क्या त्यो म्युजिकको सिस्टम रहेछ। बत्ती पनि कस्तो म्युजिक सिस्टम क्या, जस्तो म्युजिक त्यस्तै बत्तीको कलरहरू बल्ने रहेछ। अनि अघि त्यहाँ मान्छेहरू थियो नि यहाँ, वा कति धेरै मान्छेहरू पनि छ। अनि बत्तीको कलरहरू पनि त्यति नै दामी होइन। अब लाइटहरू हेर्नु त्यहाँ कति दामी के, आम्मो कस्तो दामी के, कस्तो अचम्मको छ है, कसरी बनायो होला कि त्यो मान्छेहरूले, त्यो बनाउनु कति टाइम लाग्यो होला कि हेर्नु न ल हुन्छ नि अब। ल हेर्नुहोस् है कति रमाइलो ठाउँहरू छ, रमणीय ठाउँहरू होइन पनि ठाउँ पनि। अब हामी फर्किसक्यो फेरि अब त्यहाँ बत्ती देखेर अब चाहिँ हामी ल है अब हाम्रो सिङ्गापुरको अब के भन्छ घुमघाम पनि सकियो। अब चाहिँ हामी फर्किँदैछौँ। र यतिन्जेलसम्म मेरो भिडियो हेरेर होइन साथ दिनुभयो हजुरहरूलाई धन्यवाद। र भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिन नभुल्नुहोला।